Hello everyone, good morning, welcome to Deepak Dhanuk Vlogs. I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो च्यालेन्जको 365 दिनदेखि सो डे 2 हो। सो आज चाहिँ म पनि आइसकेँ फेरि पनि ब्रस लिएर, म फेसवास लिएर।
ए, के हो?
मर्निङ।
बनाउन लाग्या? भ्लग बनाउन लाग्या हो?
हजुर। सो म चाहिँ अब हातमुख धुन्छु अनि 6 बजीदेखि चाहिँ म ड्युटी हुन्छ। अहिले चाहिँ 45 भइसक्यो, 6:45।
क्यामा हल्ला हो?
यो चाहिँ हाम्रो बिहानको भ्यू। यो चाहिँ मयुर बसिरहेको क्या यता जङ्गलमा। सो गाइस, म चाहिँ हातमुख धोएर चाहिँ आइसक्यो। अब चाहिँ म ड्युटी जानुपर्ने हुन्छ। सो आज चाहिँ एउटा बिजोग भइसक्यो क्या गाइस, मोबाइल झरेर मोबाइलै फुटिदियो। त्यहाँबाट त्यहाँनिर पुरै भिडियो बनाउन सकिनँ, मोबाइल माथि राखेको थिएँ, माथिबाट झरेर पुरै ग्लास टुटिसक्यो। सिधै 200को फट्का लगाइसक्यो बिहान बिहानै, बिजोग भइसक्यो होइन। सो अब चाहिँ ड्युटी जानुपर्ने हुन्छ, मोबाइल त फुटिहाल्यो। सो गाइस, म चाहिँ ड्युटी लगाइसक्यो। अब चाहिँ 6 बज्न आँटिसक्यो, 5 मिनट बाँकी छ 6 बज्नलाई। हाम्रो चाहिँ आज दिमाग खराब भइसक्यो बिहान बिहानै नै मोबाइल फुटेर होइन, यस्तो टेन्सन भइरहेको के हो के भनौँ। यहाँ क्याप हाल्ने ठाउँमा चाहिँ पुगिसकेँ। यो क्याप चाहिँ धेरै सानो छ कि, टाउकोभन्दा नि सानो छ। सो फेरि उस्तै भइसक्यो कि मेरो हिजो क्लिन हानेको थिएँ, आज फेरि उस्तै भइसकेको छ। सो अब चाहिँ क्याप स्याप हालेर ड्युटी जानुपर्ने हुन्छ। चाहिँ फाइनली रेडी भइसक्यो क्याप हालेर। त्यहाँ केटाहरू पर्खाइमा होला कि, आज नयाँ मान्छे छ नि त ओभनमा। त्यो ओभन मेन ओभनवालाले छुट्टी हानेछ, त्यो भएपछि त 5 मिनट लेट जान्छु म सधैँ, त्यही भएर आज चाहिँ जान्न। हाम्रो कम्पनीको भ्यू हेर्नु, यस्तो बवाल देखिरहेको नि। उहु, यहाँबाट चाहिँ यो चाहिँ हाम्रो कम्पनीको गाडी। सो माथि कम्पनी चाहिँ पुरै देखिन्न यताबाट, माथि ड्रोन सट लिनुपर्छ पुरै कम्पनीको लागि, धेरै ठुलो छ नि त। सो पन्चिङ हान्नुपर्ने हुन्छ यहाँ चाहिँ। इनमा छ क्या? अँ, इनमा रहेछ। सो हजुरलाई थाहै नै छ, यहाँबाट भन्दा भित्र भिडियो बनाउन अलाउ छैन, त्यही भएर म चाहिँ भित्र जान्छु। सो माल चाहिँ भित्र ठाउँ नम्बर बाहिर समेत छ क्या, यस्तो बवाल चलिरहेको हुन्छ माल। सो गाइस, फाइनली म चाहिँ अब 8 बजिसक्यो, चिया पिउन आउनु जान लाग्छु। त्यही भएर चिया पिउने क्रममा म चाहिँ चिया चाहिँ पिउन्न नि त, त्यही भएर यहाँ पछाडि आएर भिटामिन डी खाइरहेको थिएँ क्या बिहान बिहानै। सो यस्तो छ हाम्रो पछाडि, कम्पनीको पछाडि चाहिँ, पछाडिबाट यस्तो छ क्या कम्पनी। सो म चाहिँ अब चाहिँ चिया पिउन जान लागेँ। चिया चाहिँ पिउन्न मैले, अब साथीले भात ल्याएको थियो बिहान 5 बजे, उनीहरूको नाइट ड्युटी हो नि त, मेरो डे ड्युटी, त्यही भएर बिहान 5 बजे भात लिएर जान्छ क्या। यस्तो गाउँको याद आउँछ क्या, गाउँ र यहाँ केही फरक छैन। अब त गाउँको जस्तै लाग्नु लाग्छ क्या। 3 साल भइसक्यो नि त कम्पनीमा, त्यही भएर 3 वर्ष बसेको, आफ्नो घर जस्तै लाग्छ। बिहान आयो, ड्युटी आयो होइन, ट्याक्कै 5 बजे गयो, त्यसपछि मतलबै हुन्न कि के गर्ने के गर्ने, आफ्नो काम गऱ्यो, खायो पियो। ड्युटीमा आएपछि अलिअलि हुन्छ होइन, त्यही भएर गाउँको जस्तै लाग्छ, सेम, केही होइन, फरक छैन। 8 बजे चाहिँ मेरो अन्डा ब्रेड चाहिँ बन्दैन। सो आज चाहिँ 11 बजे बनाउँछु, 12, 11:30तिर। आज चाहिँ मेरो भात आएको थियो कि, भात बिहान बिहानै भात लिएर आएको थियो एउटा साथी। 5 बजे मलाई नि उठाउँछ अनि अलार्म त म लगाएको हुन्छु, त्यही पनि उठाइरहन्छ। आयो ल, म चाहिँ चामल भात खान्छु। होइन, यस्तो हुन्छ कि आलुको सब्जी भर्सेस चावल भनेपछि भात। खाना यो खान्छु, फेरि म चाहिँ ड्युटी जानुपर्ने हुन्छ। ड्युटी गएर मेरो साथी छ, त्यसलाई फेरि चिया खान पठाउनु पर्छ। फेरि त्यो आएपछि अनि त्यो माल हुन्छ, त्यो पकाउनु पर्छ ट्याक्कै। त्यसलाई फेरि 11, 10:30 बजेतिर फेरि नास्ता खान पठाउनु पर्छ, फेरि म आउनुपर्छ 11:30मा। सो अब चाहिँ सिधै भेटौँला, म चाहिँ खाएर जान्छु, अनि सिधै गएर भेट्नुपर्छ 11:30मा।
अहिले चाहिँ खाना खान्छु। अनि गाइज, म चाहिँ आइसकेँ होइन, फेरि पनि 11:50 भइसकेछ। अब चाहिँ म खान्छु अन्डा ब्रेड। सो अन्डा ब्रेड बनाउन गइरहेको छु म चाहिँ। अब डेली उयो हो न खाना चाहिँ के भन्नु। सो अब चाहिँ बनाऊँ। मेरो अम्लेट चाहिँ बन्न आँटिसक्यो। यसरी खान चाहिँ मजा आउँछ के फेरि। मैले चाहिँ अन्डा अम्लेट चाहिँ बनाइसकेँ, मात्र 10 मिनट लाग्छ, 10 मिनटमा रेडी भइहाल्छ होइन। सो अब चाहिँ म हजुरलाई अन्डा र अम्लेट र ब्रेड देखाउने छु। फाइनली मेरो चाहिँ अन्डा र अम्लेटको चाहिँ रेडी भइसक्यो होइन। यस्तै हो खाने। सो गाइज, मैले चाहिँ खाना भनेपछि नास्ता चाहिँ खाइसकेँ होइन। सो अब चाहिँ म ड्युटी जानुपर्ने हुन्छ। अब मिल्छु म रात 3, 3:30 बजीतिर। हस्, अब म सो फाइनली म चाहिँ ड्युटीबाट आइसकेँ। सो अब चाहिँ नुहाउँछु, नुहाइ गरेर फेरि म चाहिँ जाने हुन्छ जिम। नुहाउनलाई म लाउँछु 10 मिनट मात्र, 10 मिनट के गाइज। सो हामी चाहिँ ड्युटीबाट आएर यसरी कपडा धुनुपर्छ कि परदेशी लाइफ हेर न केटा। मस्काउ मस्काउ भिनाजु मस्काउ। तर ह्यान्डसम आउला नि यार भिनाजु त के हो। सो फाइनली म चाहिँ नुहाउन आँटिसकेँ होइन, डबल कच्चा। सो गाइज, मैले चाहिँ नुहाइ धुवाइ गरेर सकिसकेँ। अब चाहिँ म चाहिँ जिम जानुपर्ने हुन्छ, जिम चाहिँ जान्छु। अहिले चाहिँ हामी को को दुईजना छौँ, एउटा चाहिँ आज छुट्टीमा छ। सो अहिले चाहिँ जिम जाऊँ है। हेलो गाइज, सो म चाहिँ होइन जिम जान आँटिसकेँ। म चाहिँ एक्लै छु आज चाहिँ होइन। अब त्यहाँ गएर भिडियो सिडियो बनाउन चाहिँ पाइन्न, किनकि अब एक्लै छु नि त, एक्लै समातेर एक्लै गरेर हान्न चाहिँ सकिन्न। त्यही भएर चाहिँ के हुन्छ हेरौँ त्यहाँ गएर। औ अब पानी चाहिँ लागेको छैन अहिले चाहिँ, अलि दिदो भएको छ, पानी लागेको छैन, देख्नु एकदम चिलमा भने चाहिँ बवाल छ होइन। सो गाइज, मैले फाइनली वर्कआउट सकिसक्यो। बाइसेप अनि ब्याक हानेको थिएँ। सो ब्याकसेप चाहिँ बनाउनु पाइनँ, म एक्लै थिएँ नि त, त्यही भएर ब्याकको चाहिँ एउटा साथीले बनाइदिएको थियो यहीँको। सो अहिले चाहिँ रुममा जान्छु अब। सो गाइज, फाइनली म चाहिँ रुममा पुगिसकेँ। सो म जिमबाट आएको थिएँ, यिनीहरू चाहिँ टिकट काट्न गएको छ, टिकट चाहिँ मिलेन यिनीहरू चाहिँ, किनकि घर जान लाग्छ नि त, अब 2 महिना बाँकी छ। म चाहिँ यस्तै हो, घर चाहिँ जान्न। त्यही भएर मैले चाहिँ आजको दिन चाहिँ यत्तिकै सकिसकेँ। फाइनली 9 बजिसक्यो रुममा पुग्दा पुग्दै। यस्तै छ परदेशी जिन्दगी। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Thank you for watching. अब भेटौँ अर्को भ्लगमा। बाई।